कस्तो लागिरहेछ, रिभ्यू कस्तो पाइराख्नु भएको छ अहिलेसम्म? शुक्रबारदेखि रिलिज भयो मुभी,
एक्चुअलमा यो मेरो थर्ड टाइम हो। हिजो म साथीहरूसँग पनि गएको थिएँ हेर्नको लागि। अस्ति सबैलाई बोलाउनु सेकेन्ड टाइम भयो।
प्रिमियर त सेकेन्ड टाइम भयो।
अस्ति साथीहरूलाई बोलाउनु मिलेको थिएन सबैजनालाई, सो हिजो बाँकी भएको साथीहरू लिएर गएको थिएँ। एकदमै हेर्ने जतिले चाहिँ राम्रो रेस्पोन्स दिनुभएको छ।
अनि त्यसपछि आफ्नो रोल कतिको डेब्यू मुभी कतिको रोल आफूले गरे झैँ लाग्छ राम्रो?
अब मेरो खासमा चाहिँ स्टोरी अल अबाउट अमेरिका बोइजको हो होइन, तर स्टोरी मबाट बिल्ड हुन्छ। अनि मेरो क्यारेक्टर चाहिँ अलिकति धनी बुवाको छोरी, अलिकति लाटो डम खालको क्यारेक्टर छ। मेबी होपफुली राम्रैसँग निभायो होला जस्तो लाग्छ।
एउटा सिन छ त्यसमा चाहिँ अभयजीलाई उठाउनु भएको छ, कतिको गाह्रो भयो के भयो त्यसमा चाहिँ?
हजुर, त्यो सिन सम्झिँदा चाहिँ I think मैले एकचोटि अबेला खसालिदिएको पनि थिएँ त्यो बोक्नु नसकेर। अनि मैले कोरियोग्राफर दाईलाई चाहिँ, दाई उसलाई म यसरी बोक्नु सक्दिनँ, बरु अर्कै केही राखौँ न, यसलाई चेन्ज गरौँ या ढाडमा बोक्छु भनेर थिएँ। होइन, यो फनी देख्छ, बोक्देऊ उसलाई, किनभने लाइन पनि छ नि त, थाम्नै नसक्ने माया पाउँछ मबाट, सो त्यो थाम्नै नसकेको माया पाउनुपर्छ तिमीले, त्यही भएर बोक भन्नुभएको थियो कि मलाई चाहिँ।
अनि नयाँ प्रोजेक्टहरू कतिको आइरहेको छ हजुरलाई? अरू कुनै अब फेरि अर्को कुनै प्रोजेक्टमा देख्न पाइन्छ हजुरलाई अरू कुनै मुभीमा?
नयाँ प्रोजेक्टहरू चाहिँ आइरहेको छ, अब कुराहरू गरिरहनु भएको छ, तर मैले चाहिँ यो मुभीको प्रमोसनमा लागेँ अनि अब मुभी रिलिज भयो, त्यही भएर स्क्रिप्टहरू पढ्नु पाएको छैन। अब चाहिँ अलिकति फुर्सद लिएर स्क्रिप्टहरू पढेर।
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अमेरिका बोइज हलहरूमा रिलिज भइसकेको छ र अमेरिका बोइज चाहिँ एउटा कमेडी मुभी मात्रै नभएर ओभरअल प्याकेज नै छ, इमोसन वाइज, ड्रामा, कमेडी सबै छ। र नेपाली मुभीलाई माया गरिदिनु होला र एकचोटि चाहिँ हलमा गएर हेरिदिनु होला। हस्, thank you.
Movie हजुरको रिसेन्ट पहिलाको मुभी पनि एकदम राम्रो थियो, हजुरको यो क्यारेक्टर डिफ्रेन्ट छ त्यो पहिलाभन्दा, के लाग्छ, कस्तो कतिको दर्शकबाट कतिको माया पाइएछ?
हजुर, मजा एकदमै माया पाएको छु, एकदमै माया पाएको छु। पहिलाको क्यारेक्टरबाट पनि छुट्टै प्रकारको माया पाएको थियो। कमेडी थियो फुलन, यसमा सेन्टिमेन्टल छ होइन, दुइटै मन पराउनु भएको छ, दुइटा क्यारेक्टर दुइटैमा न्याय गर्न सकेको रहेछु भन्ने चाहिँ लागेको छ।
आफ्नो क्यारेक्टर छोडेर अरू क्यारेक्टर कुनै रोज्न पऱ्यो भए कुन चाहिँ रोज्नुहुन्छ हजुर?
भन्नाले गरेको मध्ये यार तपाईँले मलाई मारिदिने प्लान चाहिँ क्या हो?
यही गरेको यही मुभीमा
होइन, मलाई होइन क्यारेक्टर आफ्नो त मन पर्छ नि होइन, सबै क्यारेक्टरहरू निभाएको क्यारेक्टर मलाई सबै मन परेको छ होइन।
यो क्यारेक्टर बाहेक अरू कुनै
यसमा चाहिँ एउटा डेप्थ छ अमेरिका बोइजमा, पक्कै पनि अब डर लाग्छ होइन, तर अमेरिका बोइज मन परेको क्यारेक्टर चाहिँ मलाई वान अफ the.
अब अरू कुनै प्रोजेक्टहरू के गर्दै हुनुहुन्छ? अब
असार 22 गते कुम्भकर्ण भन्ने मुभी आउँदैछ, त्यो चाहिँ फेरि सबै दर्शकलाई त्यो सिनेमा पनि हेर्नु होला, त्यो पनि राम्रो बनाएको छौँ हामीले। त्यसलाई पनि त्यसमा चाहिँ फुल अन कमेडी नै छ, यसमा चाहिँ सेन्टिमेन्टल छ, त्यसमा नि कमेडी सस्पेन्स सब छ।
त्यसमा चाहिँ कस्तो क्यारेक्टर हेर्न पाइन्छ?
ट्रेलर युट्युबमा रिलिज भइसकेको छ, सबैजना हेर्न सक्नुहुन्छ युट्युबमा ट्रेलर।
हजुरलाई कस्तो कमेडी जनराको मुभी नै सुहाउने हो?
सुहाउने हो भन्दा पनि मलाई मनपर्छ होइन, मलाई सबै जनरको मुभीहरू मनपर्छ, तर अलि बढी सुट चाहिँ कमेडीमा गर्छ जस्तो लाग्छ मलाई।
अनि त्यसपछि मुभी हेरिसकेपछि दर्शकहरूको रिभ्यूमा हेर्नुपर्दा हजुरको क्यारेक्टरलाई एकदमै मन पराइदिनु भएको छ, जुन लास्टमा जुन सेन्टिमेन्टवाला पार्ट छ हजुरलाई एकदमै राम्रो मानिदिनु भएको छ, त्यसमा कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर, एकदमै खुसी लागेको छ। एक्सेप्ट गर्नुभयो मैले गरेको कामलाई, एकदमै सबैजनाले एक्सेप्ट गर्नुभयो, माया गर्नुभयो, यति माया दिनुभएको छ, अब त्यो हुन्छ नि, एकदमै खुसी छु म, एकदमै धन्यवाद सबैजना दर्शकलाई, पत्रकार साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद मन पराइदिनु भएको। मेहनत रङ ल्याउँछ भने हो रहेछ।
हस्, लास्टमा दर्शकलाई फेरि केही भन्न छ?
सबैजनालाई चुलै निम्तो, please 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 America boys तपाईँहरूको सबैजनाको नजिकैको सिनेमाघरमा लागिरहेछ, सबैजना गएर हेरिदिनुहोस् र प्लिज प्लिज आउनै पर्छ, तपाईँहरू हेर्नै पर्छ, नत्र फिल्म छुट्ला है। Thank you so much, thank you Danfe टिभीलाई धेरै धेरै धन्यवाद, thank you so much.
रमाइलो छ क्या, मलाई मनपर्ने मान्छेहरू छ जम्मै पोस्टरमा र फिल्ममा होइन। कामेश भयो, अभय भाइ भयो होइन, आशिषहरू, सँगै हामी टाइम बिताइराख्ने साथीहरू होइन। सो रमाइलो लाग्यो फिल्म, एकदमै मन पऱ्यो मलाई। त्यही नै हो।
हस्, thank you so much.
Thank you so much.
हामीलाई पनि एकदमै
अब
हामीलाई पनि दामी लाग्यो फिल्म, एकदम
रमाइलो लाग्यो
मलाई मनपर्ने मान्छेहरू।
दामी बनाएर छ, एकदम राम्रो फिल्म बनाउनु भएको छ, जसले बनाउनु भयो राम्रो फिल्म बनाएको छ, दामी लाग्यो हामीलाई पनि है।
अभय र आशिषको कामको तारिफ धेरै भएको छ र तिन पात्र आज अर्पणजी हुनुहुन्न, यद्यपि त्यहीबाट दुईजनाले प्रतिनिधित्व गरिरहनु भएको छ।
हजुर, यहीँ हुनुहुन्छ त,
फिल्म अस्ति पनि सँगै हेरिया हो होइन,
हेऱ्यो हेऱ्यो।
हेऱ्यो फेरि हेऱ्यो।
मैले पनि दोस्रो पटक हेरेँ।
हजुर,
दोस्रो पटक हेरिरहँदाखेरि यो मासबाट चाहिँ तपाईँहरूले ठ्याक्कै पाउनुभएको प्रतिक्रिया चाहिँ कस्तो छ?
अब एकदमै माइन्ड ब्लोइङ प्रतिक्रिया पाएको छौँ हामीले, एकदमै खुसी हुनुभएको छ यो सिनेमा हेरेर, एकदमै एउटा हाँस्दा हाँस्दा रोएँ भनेर भन्नुभएको छ, एउटा म्यासेज पनि लिएर गएको भनेर चाहिँ भन्नुभएको छ, सबैजनाले मन पराउनु भएको छ फिल्म, एकदमै हामीलाई पोजिटिभ एनर्जी दिनुभएको छ फिल्मबाट चाहिँ।
तपाईँ आफै
आशिष दाईको डेब्यू मुभी हजुरलाई कतिको गाह्रो लाग्यो रोलहरू निभाउन?
गाह्रो त सुरुमा चाहिँ गाह्रो लागेको थियो, अनि तर हाम्रो यो अघि सन्दीप दाले भने जस्तै टिमै बबाल टिम छ क्या यो। अब अभय दाई, अर्पण दाई, अब धेरै सिनियर आर्टिस्ट, अनि त्यहाँपछि हाम्रो डिरेक्टर, इभन हाम्रो प्रड्युसर प्रकाश दाई पनि एक्टिङमै ब्याचलर सिधाइसक्नु भयो हो। सबैले राखेर चेपे क्या मलाई चाहिँ, त्यो हुन्छ नि चेप्दा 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 गरेर होइन, अनि पुरै चेप्नु भयो क्या लगभग 4-5 महिना। त्यहाँपछि चाहिँ अब जब फ्लोरमा गयो त्यहाँपछि चाहिँ मजा आयो, डर लागेन।
के लाग्छ उताको प्राङ्स्टर गर्नेवाला साइड राम्रो कि यो यसैमा अरू गरम झैँ लाग्छ हजुरलाई?
यस्तो हो, अब यो भोलिको कुरा त थाहा छैन, तर मन भने चाहिँ कस्तो हो भने आफूलाई ठुलो पर्दामा देख्दा त बबालै मजा आउँदो रहेछ होइन।
अरू मुभी
त्यो सोचाइ पनि थिइनँ मैले त, लगभग 15-20 चोटि त हेरिसकेँ होला हलमा गएर आफै होइन, त्यो आफैलाई मजा लाग्ने कि। सो ठिक छ, म प्र्याङ्क छोड्ने होइन होइन, मेरो च्यानल अब 1,50,000 सब्सक्राइबर पुगेको छ, म छोड्ने होइन, म त्यहीँबाट आएको हो, त्यो चिजलाई म छोड्दिनँ, साथसाथै लिएर जाने कोसिस गर्छु।
Thank you so much.
अब अन्त्यमा क्यारेक्टरबाटै दुईजनाको सम्वाद जाओस् न त, डाइलग अहिले नबोल्ने भइरहेको।
ए मलाई के क्यारेक्टरबाट भन्नु, ए चस्माले ए भने अरे माइकललाई भनिदिन्छु चस्माले भने छिटो
त्यो मलाई न यार, मेरो यो साथीले पठाइदिएको यार, के को माइक अहिले कसलाई थर्काउनु लाग्यो तैँले? छोड्दैन यार, पछि म तँलाई अर्को किनिदिन्छु क्या, जाउँ न अहिले।
यहाँ के सर पहिला।
Thank you so much.
हजुर नमस्ते नमस्ते नमस्ते।
अब आफ्नै फिल्म हेरिरहँदाखेरि नै होइन कस्तो अनुभूत भयो?
हजुर
तपाईँले त पान खाएको खाइ गर्नुभयो।
एकदम अनुभूति पान खाएको खाइ भयो, त्यसमा
उहाँले फिल्ममा गर्दा बढाइदिनु भएछ।
पान खाएर गर्दा उडाए जस्तो जान्छ अहिले फर्स्ट टाइम पनि पान खाएर।
अब बेसिकली एन्टी क्यारेक्टर गरिरहँदाखेरि त्यसमा हास्य पनि तपाईँको जोडिया छ होइन, यसलाई कसरी हेर्नुहुन्छ, दर्शकहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ आफ्नो क्यारेक्टरलाई लिएर चाहिँ?
दर्शकहरू कन्भिन्स नै हुनुहुन्छ होइन, हेरेर कन्भिन्स नै हुनुभएको छ, मैले गर्नै परेन जस्तो लाग्यो।
अब तिन क्यारेक्टरको नै मुख्य कथा छ यसमा, तिन क्यारेक्टरमा एक क्यारेक्टर झिक्यो भने पनि त्यो अपूर्ण रहन्छ। तपाईँलाई चाहिँ एउटा मात्रै क्यारेक्टरको नाम लिनु पऱ्यो भने पर्फेक्ट के तिनजनामा कसको लाग्यो?
तिनजनामा आनन्द एकदम हार्ट टचिङ क्यारेक्टर लाग्यो मलाई, एकदम म आफै सेन्टिमेन्ट भयो त्यो क्यारेक्टरमा।
दर्शकलाई के भन्नुहुन्छ? तपाईँको त अब एक्टिङले जितिरहनु भएको छ, तपाईँको एक्ट नै त्यति दरिलो छ, के भन्नुहुन्छ दर्शकलाई?
होइन, thank you so much, appreciate गर्नुभएको छ, thank you so much. अब
के भन्नुहुन्छ?
Thank you thank you.
पान खानुहुन्छ?
एउटा डाइलग पनि बोलिदिनुहोस् नि त,
पान खाना
डायलग फेरि बोल्नुपर्छ,
होइन दर्शकहरूलाई रिमाइन्ड पनि होस्।
अब त आएर हेरिदिँदा हुन्छ जस्तो लाग्छ। दर्शकहरूलाई म निवेदन गर्न चाहन्छु कि अब होइन, म बोल्नुभन्दा एकचोटि आएर फिल्म हेरिदिँदा अलिकति होइन हामीलाई पनि चित्त बुझ्दो हुन्थ्यो।
हजुर, thank you so much.
त्यस्तै होइन, यही होइन।
कस्तो मेहनत गरेछौँ थाहा पनि हुन्थ्यो।
ल अब किरण पिआरको इन्ट्री यहाँ भइरहेछ। अब वास्तवमा तपाईँले हास्य कलाकार भएर जुन रूपमा एउटा मार्क
मैले धेरै पटक यो स्क्रिप्ट कसले लेखेको, यसको डाइरेक्टरको थाहा केही पनि थाहा थिएन मलाई। उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। अत्यन्तै उत्कृष्ट स्क्रिप्ट र ज्यादै यो के भन्छ बलजबती कहीँ पनि हँसाएको छैन। समग्र रूपबाट भन्यो भने मैले नम्बर 100 को 100 नम्बर दिन्छु।
लास्टमा इमोसनल पनि बनाए, के भन्नुहुन्छ नयाँ व्यक्तिहरूको जुन आगमन अहिले निर्देशनमा आइरहेछ,
बनायो होइन, मैले भने नि फेरि पनि भने म यसमा अलिकति स्टार कास्ट आर्टिस्ट भइदिएको भए मेरो पोइन्ट अफ भ्यूबाट मेरो नितान्त व्यक्तिगत कुरा भन्दैछु, त्यो भइदिएको भए यो अझ बढी सुनमा सुगन्ध हुन्थ्यो। जति आर्टिस्टहरूले जुन किसिमबाट काम गर्नुभएको छ तिनैजना, अर्को सन्दीप छेत्री, हाम्रो सुनिल थापा, हरिहर दाई, अरू यो हाम्रो दिदीहरू उत्कृष्ट अभिनय गरेको छन्। हल्का ब्याकग्राउन्ड म्युजिकमा चाहिँ अलिकति खल्लो भएको जस्तो फिल भएको छ मलाई। ब्याकग्राउन्ड म्युजिकमा अझ त्यो रोदन र त्यो कथामा ब्याकग्राउन्ड म्युजिक अझ राम्रो परिष्कृत भइदिएको भए अझ बढी सुनमा सुगन्ध हुन्छ। समग्र रूपबाट अत्यन्तै राम्रो स्क्रिन प्ले र अत्यन्तै राम्रो हास्य विधाबाट फिल्म चयन भयो। रमाइलो लाग्यो मलाई।
दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूले एकचोटि गएर हेर्नै पर्नेछ। मलाई आधा सेकेन्ड पनि मलाई बोर फिल भएन।
हस्, thank you sir.
धन्यवाद।
निर्देशकको आँखाले हेर्नुभयो कि दर्शक भएर हेर्नुभयो आज?
होइन, यो दर्शककै आँखाले हेर्न आइन्छ, तर फिल्म मेकरको आँखा चाहिँ छुट्दैन क्या हाम्रो। It's a good attempt, एउटा रमाइलो फिल्म भनौँ न। जस हामीले कमर्सियल फिल्महरू जुन हिसाबमा बनिरहेको छ होइन, त्यो हिसाबमा चाहिँ it's a good film. हेर्दाखेरि त्यस्तो हुन्छ नि, लाइक कति कुराहरू चित्त नबुझ्नेहरू चाहिँ धेरै जसो हामीलाई फिल्महरूबाट भइरहेको हुन्छ। त्यो यसमा यो हेर्दाखेरि चाहिँ त्यस्तो फिल हुँदैन क्या। त्यो इमोसनल जर्नी पनि राम्रोसँग मेन्टेन गरेको छ। अनि जस प्रवेशले गरेको काम चाहिँ एकदम चित्त बुझाएको छ मलाई चाहिँ। एउटा उसले अझ अब आउने फिल्महरूमा चाहिँ अझ योभन्दा पनि बेटर फिल्म बनाउँछ जस्तो चाहिँ I believe so. So I think यो चाहिँ एकचोटि हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ क्या सबैलाई।
फिल्ममा आबद्ध कलाकारको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ?
काम सबै राम्रो छ। सबभन्दा मलाई एकदमै के अरे इम्प्रेसिभ लागेको भनेको चाहिँ कामेश्वरले जुन किसिमको रोल गरेको थियो नि होइन, त्यो चाहिँ एकदम एकदम राम्रो थियो। अरू बाँकीको पनि राम्रो छ क्या, त्यो अलिकति नमिला जस्तो चाहिँ भएको छैन।
हस्, thank you.
हस्, thank you.
कस्तो लाग्यो?
अमेरिका बोइज रमाइलो फिल्म बनाएर रहेछ। हाँस्दा हाँस्दै फिल्म सकिने बेलामा चाहिँ झन्डै भावनात्मक बनायो, झन्डै रुवायो पनि। एउटा के सानो सन्देश छ, रमाइलो फिल्म बनाएको छ। सबैको काम निकै राम्रो छ, हेर्नुपर्ने फिल्म हो अमेरिका बोइज।
हजुर के हुनु र, यो दर्शकहरूको माया पाउनलाई यहाँसम्म दौडेर आएको, अहिले सुटिङबाटै आएको।
तपाईँ कालीबुढीले चिन्नु भएको थियो, यहाँ त रोउनु भयो त।
यस्तै हो नि, रुने अब हाँस्ने बेला बेला भइरहन्छ नि।
अनि यो फिल्ममा आबद्ध हुन पाउँदा कस्तो लाग्यो तपाईँलाई?
ए मलाई त एकदम खुसी लाग्यो नि,
हस्, धन्यवाद सर।
एकदम खुसी लाग्यो।
एकदम राम्रो मुभी एन्ड I think अडियन्सलाई चाहिँ एभ्री सिनमा इङ्गेज गर्छ यो मुभीले एन्ड इन्टरटेनिङ, सेन्टिमेन्टल सबै छ। I love it.